फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँहरूलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, भनिन्छ बच्चाहरू देशका मेरुदण्ड हुन्। देश विकासका प्रमुख अङ्ग बच्चाहरूको भविष्यमा निर्धारित हुन्छ। तर विभिन्न कारणवश द्वन्द्व, भूकम्प, जातीय यस्ता विभिन्न कारणहरू छन् जसले गर्दा बच्चाहरू विभिन्न शोषणको शिकार हुन पुग्छन्। यस्ता विभिन्न कारणबाट शोषणको शिकार हुन पुगेका बच्चाहरूको रेखदेख गर्ने, लालन पालन गर्ने एउटा लाइट हाउस फाउन्डेसन छ, ज्योतिको घर नेपाल। ज्योतिको घर नेपालको अध्यक्ष आज हामीसँग स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ। विजय सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
हजुर, धेरै धन्यवाद।
विजय सर, यहाँहरूले ज्योतिको घर नेपाल भनेर विभिन्न कारणवश एउटा कम्पल्सनमा परेका बच्चाहरूलाई आफ्नो घरमा ल्याएर उसको लालन पालन, शिक्षा दीक्षा, उसको न्युट्रिसनमा ध्यान दिएर काम गरिराख्नु भएको छ, उसको एउटा उज्जवल भविष्य बनाउनको लागि। अब लाइट हाउस फाउन्डेसन कसरी सुरु भयो, कहाँबाट सुरु भयो, यसको अवधारणा कसरी आयो, एकचोटि सबै स्पष्ट गरिदिनुहोस् न।
हस्, प्रश्नको लागि धेरै धन्यवाद र अत्यन्तै खुसी लागेको छ यसै तपाईँहरूको सोमा आएर बोल्ने मौका पाउँदा। विशेष गरेर बालबालिका आफैमा अत्यन्तै प्रेसियस कुराहरू हुन् र नेपालमा विशेष गरिकन विभिन्न कारणले द्वन्द्वको चपेटामा परेर जसले आमा बुवा गुमाए त्यो खालका बच्चाहरू, जसले भूकम्पको बेलामा आफ्नो अभिभावक गुमाए त्यस्तो बच्चाहरू र त्यस जो चाहिँ बेचबिखनको शिकार हुन लागेको बच्चाहरू र भएका बच्चाहरूको चाहिँ हामीले खोज तलास गरेर उनीहरूलाई काठमाडौँमा ल्याएर एकदम सानो भनौँ न एकै क्लासदेखि नर्सरीदेखि ब्याचलरसम्म र कतिवटा मेडिकल पढ्ने बच्चाहरूको चाहिँ हामीले स्याहार सुसार गरेर शिक्षा दीक्षा दिइराखेको अवस्थाहरू छन्। र यो चाहिँ 2066 सालमा सुरु भएको संस्था हो। सुरुमा यस्तै ठुलो खालको भोल्युममा केही पनि थिएन र पछि हामीले अहिलेको स्थितिसम्म हेर्दा झन्डै 800-900 बालबालिकाहरूलाई शिक्षा स्वास्थ्य दिएको अवस्थाहरू छ।
अब यहाँले जुन भन्नुभयो 800-900 बालबालिकाले शिक्षा दीक्षा दिएका छौँ भनेर, मैले यहाँको अघि गुगलमा ब्याकग्राउन्ड चेक गर्दै गर्दाखेरि यहाँहरूले वादी समुदायका बच्चाहरूलाई पनि शिक्षा दीक्षामा ल्याउनु भएको रहेछ। तर ती बच्चाहरू काठमाडौँसम्म आएर पढ्न पर्ने अवस्था रहेछ। यी बच्चाहरूले विभिन्न कारणवश, चाहे अभिभावक गुमाएका हुन्, चाहे अब यस्तै वादी समुदाय या अरू कुनै समुदायबाट हुन् वा चाहे चेपाङ समुदायबाट हुन्, उहाँहरूले कम्युनिटीमै राखेर शिक्षा दीक्षा दिन सम्भव किन नभएको, उहाँलाई काठमाडौँमा ल्याएर होस्टेलमा राखेर पढाउनु पर्ने कारण के?
यो चाहिँ सुरुमा अहिले जुन खालको अहिले सिचुएसन छ त्यो खालको डेभलप भइसकेको अवस्था थिएन। यो 10-12 वर्ष अगाडि चाहिँ उनीहरू घरमै पनि विभेदमा पर्न सक्ने, घरमै पनि तपाईँको चाहिँ एब्युज हुन सक्ने, बाल श्रमको कारणले, गरिबताको कारणले स्कुल जान पनि नसक्ने। अब वादी समुदाय भनेको उनीहरू भनेको लगभग सुकुम्बासी अवस्थामा जसको आफ्नो खेत हुन्न, बारी हुन्न, बिहान बेलुका गिटी कुटेर चाहिँ उनीहरू खानपान गर्ने अवस्था भएको कारणले उनीहरू स्कुल जान सक्ने अवस्थाहरू केही पनि थिएन त्यतिखेर। तर अहिले चाहिँ जुन 62-63को आन्दोलन पछाडि देशमा जुन खालको परिवर्तनहरू आए त्यस पछाडि धेरै कुराहरू चेन्ज भएको छ त्यो गाउँ गाउँमा पनि। अहिले चाहिँ हामी त्यो अवधारणामा, हजुरले भनेको अवधारणामा 100% हामी त्यो अवधारणामा छौँ। अब हामी एक ठाउँबाट अर्को ठाउँमा बच्चा चाहिँ नसार्ने, सिफ्ट नगर्ने, ताकि जुन ठाउँमा छ उनकै परिवेशमा, उनकै परिवारमा, उनकै समाजमा, उनकै संस्कारमा हुर्काएर शिक्षा दिने हाम्रो योजना छ। अहिले हामी गरिराखेको पनि छौँ। झन्डै हामीले 80 जना बालबालिकालाई त्यसरी नेपालको पूर्वदेखि पश्चिमका बालबालिकाहरू जुनसुकै समुदायका होस्, गरिबको कारणले, अभावको कारणले शिक्षाबाट वञ्चित भएका छन् भने ती नानीहरूलाई हामी उनीहरूलाई शिक्षाको व्यवस्था गर्छौँ।
तर जुन बच्चाहरूले काठमाडौँसम्म ल्याएर पढाइएको छ, अब उहाँहरू एउटा टिनेजमा पुगिसक्नु भएको होला तात्कालीन समयबाट, अब कुनै अब एजमा पुगिसक्नु भएको होला, आफ्नो खुट्टामा उभिन सक्ने भइसक्नु भएको होला। यहाँहरूले बच्चाहरूलाई पढाइसकेपछि चाहिँ अब कुन लेभलमा लगेर चाहिँ सोसाइटीमा यहाँहरूले अवतरण गराउनुहुन्छ उहाँहरूलाई?
यो चाहिँ यस्तो छ सर, के छ भने नेपाल सरकारको कानुन अनुसार, ऐन अनुसार 18 वर्षभन्दा माथिको बालबालिकालाई बालगृहभित्र राख्न मिल्दैन भन्ने यो मापदण्ड छ नेपाल सरकारको। त्यो मापदण्ड अनुसार नै हामीले 18 वर्ष पुगेका नानीहरूलाई जो चाहिँ कतिले एसई सकेको, कतिले 12 सकेको, ग्रेजुएट भइसकेको नानीहरूलाई चाहिँ काहीँ न काहीँ उसको आफन्त, मामा, काका, आफन्त कोही न कोही त पक्कै पनि हुन्छ। त्यस्तो पहिचान गरेर उहाँहरूलाई हामी पुनर्स्थापना गर्छौँ र हामी घरिघरि उहाँहरूलाई फलोअप गरिराख्छौँ, भेटिराख्छौँ के गर्दैछ, उनीहरूको शिक्षामा पछि केही समस्या पर्यो, अब हामीले +2 त ग्रेजुएट गर्यो, त्योभन्दा पछाडि पनि उसले पढ्न चाहन्छ भने हाम्रो संस्थाले आर्थिक रूपमा सक्ने सहयोग उनलाई गरिदिन्छौँ र सकेसम्म हामी विभिन्न कलेजहरूसँग, विभिन्न चाहिँ विश्वविद्यालयहरूसँग स्कलरसिपको पनि हामी खोजी गरिराखेका हुन्छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि कतिजना बच्चाहरू बाहिर पढ्न चाहनुहुन्छ भने त्यो बच्चाहरूको लागि हामी इन्टरनेसनल रूपमा पनि उनीहरूलाई स्कलरसिप खोज्ने हामीले व्यवस्था गरेका।
अब कति बच्चाहरू पढ्दाखेरिको जुन त्यो प्रोसेस हुन्छ, लर्निङ प्रोसेस फ्रम बर्थ अब त्यो कक्षा 12 को ग्रेजुएसनसम्म, यो प्रोसेसमा आउँदाखेरि चाहिँ अब कतिपय बालबालिकाले अब अभिभावक गुमाएको हुनुहुन्छ, कति द्वन्द्व पीडित हुनुहुन्छ, अब कति भूकम्प पीडित हुनुभयो होला, अब कति विभिन्न समुदायबाट आउनु भएको हुन्छ। यस्ता बच्चाहरूलाई मेन्टल काउन्सिलिङको चाहिँ कतिको महत्त्व हुँदो रहेछ?
यो अत्यन्तै जरुरी कुरा हो। बालगृहभित्र एउटा काउन्सिलिङ हुन चाहिँ जरुरी नै छ। म यही मिडिया मार्फत तपाईँहरू सम्पूर्ण बालगृह सञ्चालकहरूलाई भन्न चाहन्छु कि बालबालिका चाहिँ काउन्सिलिङ बिना चाहिँ हुर्काउन एकदमै गाह्रो छ। किनभने जो हामीसँग रहने बच्चा भन्दा 50 थरीका बच्चा हुन्छन्, पचासौँ ब्याकग्राउन्डको बच्चा हुन्छन्, पचासौँवटा पीडाबाट आएको बच्चाहरू हुन्छन् र विशेष गरी जसको फ्यामिलीभित्र बिग कन्फ्लिक्ट छ, जसको चाहिँ बेचबिखनमा परेको छ, बेचबिखन एब्युजमा परेको छ, कुनै पनि खालको चाहिँ सेक्सुअल एब्युजमा परेको बच्चाहरूलाई चाहिँ काउन्सिलिङ बिना केही पनि गर्न सक्दैन। काउन्सिलिङ मात्रै हो जसले उसको भित्रको कुराहरू बाहिर निकाल्ने।
त्यसबाहेक अब एउटा सर्टेन एजमा पुगिसक्यो, जुन 18 वर्षको लिमिट भन्नुभयो, 18 वर्षको लिमिटपछि समाजमा उतार्दाखेरि उहाँहरूको मेन्टालिटी कस्तो पाउनु भएको छ यहाँले?
त्यो कतिजना बच्चाहरू चाहिँ एक्साइटेड भएर अगाडि बढ्छन्, त्यो हामीले देख्यो, हामीले हाम्रो प्र्याक्टिसमा देखेको कुराहरू थियो। कतिजनालाई चाहिँ जान नपाइने हुन्थ्यो, किनभने केही पनि थाहा छैन बाहिर कुरा त उसलाई त बालगृहभित्र बसेको छ, खाएको छ, अरूले नै व्यवस्था गरेछ।
बालगृहभित्र बस्दाखेरि सर एउटा फर्मल एजुकेसन त पाउँछ बच्चाले, तर उसले लाइफ स्किल कतिको पाउँछ त?
लाइफ स्किल भन्ने पाउनुपर्ने हो, वास्तवमा यो पाउनुपर्ने हो, सबैमा त्यो व्यवस्था नहोला। तर हामीले चाहिँ के गर्छौँ, ज्योति घरले चाहिँ हामीले के गरिरहेछौँ भने 15 वर्षभन्दा माथिको बालबालिकाहरूलाई जो चाहिँ अलिकति काम गर्नलाई सक्छ, उसले किचनमा हेल्प गर्न सक्छ, सरसफाइमा हेल्प गर्न सक्छ, फुर्सदको लामो बिदाको बेलामा हामी उनीहरूलाई शिक्षा विशेष गरिकन कृषि सम्बन्धी तालिमहरू दिन्छौँ। किनभने भोलि गएर परिवारमा गएर पुनर्स्थापना भइसकेपछि काहीँ न काहीँ काहीँ न केही न केही त गरेर उसले खानुपर्ने हुन्छ। त्यसैले हामीले उनीहरूलाई त्यो शिक्षा चाहिँ दिइराखेका छौँ। जस्तै विशेष गरी हामी कृषि नै बेसी जोड दिएर उनीहरूलाई तालिमहरू सिकाउने काम चाहिँ भइराखेको छ,
अब यहाँले अघिदेखि एउटा शब्द बोलिराख्नु भएको छ, एब्युज भनेर, बेचबिखनमा परेकाहरू भनेर, सेक्सुअली एक्सप्लोइटेड चिल्ड्रेनहरू भनेर। यहाँहरूले बेचबिखनमा परेका बच्चाहरूलाई वा महिलाहरूलाई पनि रेस्क्यु पनि गर्नुभएको छ।
धेरैचोटि गरेका छौँ। विशेष गरेर इन्डियामा बेचबिखनमा परेका बच्चाहरू हामीले रेस्क्यु गरेका छौँ। स्टिल हामीसँग त्यो बच्चाहरू छ, पढ्दै पनि छ।
यी बच्चाहरू कस्ता बच्चाहरू कहाँबाट आउँदो रहेछन्? यो कसरी बच्चाहरू चोरी हुँदो रहेछन् कि बच्चाहरू काठमाडौँसम्म आइपुगिसकेपछि अनि फेरि ह्युमन ट्राफिकिङमा फस्दो रहेछन्?
त्योभन्दा पनि बच्चा एउटा बेचबिखनमा पर्ने कुरा मैले दुई तरिकाबाट हेरेको छु। म आफै संलग्न भएर पटक पटक मैले चाहिँ उद्धार गरेको कारणले मैले के बुझेँ भन्दाखेरि नम्बर 1 मान्छे बेचबिखनमा पर्नु भनेको अभाव, गरिबता नै हो। नम्बर 2 अशिक्षा, नम्बर 3 तपाईँको चाहिँ बेरोजगार, बेरोजगार कारण रोजगारीको खोजीको क्रममा जाँदाखेरि त्यस्तै खालका दलाली मान्छेहरूलाई पछि लाएर यहाँ चाहिँ राम्रो रोजगार पाउँछ, राम्रो पैसा पाउँछ, तिमीले अहिले जिरहेको जिन्दगीभन्दा धेरै राम्रो जीवन बन्न सक्छ भनेर एकदमै फकाइ फुलाइ गरेर विभिन्न खालको कोठीमा पुर्याएको दिदीबहिनीहरू मैले देखेँ पनि, उद्धार पनि गरेँ।
यसमा बालकहरूको सङ्ख्या कति छ त? बालिकाको त सङ्ख्या वृद्धि हुने नै भइहाल्यो।
बालकहरू चाहिँ त्यति धेरै देखिएको छैन होइन, किनभने त्यसले बिजनेस गर्न सक्दैन, व्यापार गर्न सक्दैन। बालकको हकमा चाहिँ के भन्न सक्छु म भन्दाखेरि उनीहरू चाहिँ विशेष गरिकन अहिले जस्तै अब मानव अङ्ग प्रत्यारोपणको लागि लगिएका स्किनको पनि बिजनेस गर्दो रहेछ, त्यो देखियो। अनि बालश्रम हुनसक्छ इन्डियामा गएर होइन। तर जुन खालको देह व्यापार भनौँ न, त्यसमा चाहिँ छोरी मान्छे नै 100% नै छोरी मान्छे।
अब देह व्यापारमा जुन फँसेका छन् उहाँहरूलाई रेस्क्यु गरेर फेरि आफ्नो देश फर्काएर उहाँहरूले अब केही तालिम सिप होला, स्वरोजगारको तालिम सिपहरू होला, त्यो तालिम सिपहरू दिइसकेपछि समाजमा पुनर्स्थापना गराउन कतिको सजिलो रहेछ? समाजले स्वीकार्ने, समाजले हेर्ने दृष्टिकोण कस्तो रहेछ?
त्यो एकदमै गम्भीर प्रश्न गर्नुभयो तपाईँले। त्यो हाम्रो प्र्याक्टिसमा अब विगत 10-12 वर्षदेखि हामी यो सेक्टरमा काम गरेको कारणखेरि त्यति सजिलो छैन। यो हाम्रो समाजले पनि सबैभन्दा ठुलो कुरो समाजले नै स्वीकार गर्दैन। मैले यतिसम्मको देखेँ, भूकम्प पछाडि बम्बई पुनामा म आफै पटक पटक हेर्न गएँ। के गर्दो रहेछ भने हामीले ल्याएको जति पनि रेस्क्यु गरेको, विशेष गरी उद्धार गरेको दिदीबहिनीहरूलाई चाहिँ जब हामीले तालिम दिन्छौँ, उनीहरूलाई हामीले तालिम मात्रै दिएर पनि सम्भावना केही पनि देखिनँ मैले। तालिम दिइसकेपछि उसले गर्ने के त? यदि हामीसँग त्यो खालको प्रोग्राम हुनुपर्छ कि उनीहरूलाई सदाको लागि हामीले स्थापित गर्ने हो भने तालिम सँगसँगै हामीले उनलाई केही पुँजी दिएर कुनै सानोतिनो व्यवसाय गर्नलाई सपोर्ट गर्यो भने मात्रै त्यो दिदीबहिनी यहाँ रहन सक्छ। नत्र भने हामीले तालिम दिएर 6 महिना वर्ष दिन पछाडि जुन बेला हामीले उनको परिवारमा समाजमा पुनर्स्थापना गर्छौँ, त्यो दिदीबहिनीहरू 80% दिदीबहिनी फेरि त्यही ठाउँमा पुगेको हामीले देख्यौँ, भेटेर पनि आयौँ। कुनै यस्तो संस्थाले कसैले रेस्क्यु गरेर 2 वर्ष तालिम दिएर उनलाई परिवारमा हालेको।
यहाँहरूले पुनर्स्थापना गरिसकेपछि उहाँहरू फेरि फर्केर जानुभएको छ, त्यही दुनियाँमा फर्केर जानुभएको छ र त्यहाँ गएर भेट्दाखेरि यहाँहरूले केही प्रश्न त गर्नुभयो होला नि, किन फर्केर आयो भन्दाखेरि उहाँहरूले कस्तो जवाफ दिनुहुन्छ यहाँहरूले?
उहाँहरूको जवाफ एकदम सजिलो छ, किनभने परिवारमा बसिसक्नु छैन, समाजमा बसिसक्नु छैन, कसैले स्वीकार्दैन, छिछि धुधुर तपाईँको चाहिँ लगभग लगभग पशुकै व्यवहार गर्ने भएको कारणले जिन्दगी यत्तिकै बिग्रियो। अब त्यसरी म जिन्दगी बिताउँछु, कसरी बस्ने त? कि त सुसाइड भएर मर्नु पऱ्यो, कि त बाँच्नुको लागि त केही न केही उपाय त खोज्नु पऱ्यो मान्छेले।
त्यसको लागि नेपाली समाजमा नेपाली समाजको मेन्टालिटी चेन्ज गर्नुपर्ने कस्ता खालका नीतिहरू आउनुपर्ने छ, कस्ता खालका डकुमेन्ट्रिजहरू कुनै न कुनै माध्यमबाट, सामाजिक सञ्जालबाट होस् वा मिडिया मार्फत होस्, नेपाली समाजलाई शिक्षित गर्नुपर्ने, गर्न सकिने केही त माध्यम होला नि त।
त्यो माध्यम भनेको हामीले समाजलाई एजुकेट गर्ने नै हो, किनभने सबैजना रहरले त्यो ठाउँ पुगेको हुन्न। कसै न कसैले फसाएर फकाएर काहीँ न काहीँ मान्छेले म्यानिपुलेट गरेर त्यहाँ गएको हुन्। त्यसैले त्यही खालको बाध्यतामा परेको दिदीबहिनीहरूलाई समाजले राम्रोसँग एक्सेप्ट गर्नलाई हामीले सिकाउनुपर्छ। त्योभन्दा बाहेक विकल्प केही पनि छैन। किनभने मैले मेरो म व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले बम्बईमा यस्तो दिदीबहिनीहरू देखेँ जुन चाहिँ 60-70 वर्षको दिदीबहिनीहरू देखेँ, जसले त्यो व्यवसाय गर्न सक्दैन। अनि सानो सानो नानीहरू, मानिलिउँ 15 वर्ष, 16 वर्ष, 17 वर्षको नानीहरू जसले त्यो ठाउँमा पुर्याउँछ, त्यो ठाउँमा पुर्याइसकेपछि त्यो वृद्ध आमाहरूले चाहिँ काउन्सिलिङ गर्दो रहेछ। ती नानीहरू त त्यो व्यवसाय गर्न मान्दैन, नमानेपछि उसले के भन्छ, म भाग्छु, म फर्केर जान्छु भनिसकेपछि त्यो वृद्ध आमाहरूले उनीहरूलाई काउन्सिलिङ गरेर आउँछ, म आएको यहाँ 30 वर्ष भयो, 40 वर्ष भयो, तिमी फर्केर गएपछि कहाँ जान्छौ? तिम्रो परिवारले हेर्दैन, तिम्रो आफन्तले तिमीलाई स्वीकार्दैन, समाजले स्वीकार्दैन, तिमी त के मर्नु पऱ्यो कि यहाँ बस्नु पऱ्यो। अनि दिनदिनको व्यवसायले गर्दा पैसा पनि देखिन्छ। त्यो नानीहरूले पैसा क्यास देखेपछि आज यो 1000 देख्ला, भोलि 2000 देख्ला, 5000 देख्ला, त्यत्तिकै पनि उसलाई त्यो उत्साहित बनाइरहेको हुन्छ त्यो क्यास देखेकै कारणले पनि। ती खालको व्यवसाय मैले त्यहाँ देखेँ। त्यसैले हामीले हाम्रो समाजले परिवर्तन गर्नु भनेको विशेष गरी ज्योतिको घरले गर्नुको मुख्य कारण नै छोरी मान्छेहरू ल्याएर यहाँ विशेष गरिकन वादी चेपाङको बच्चाहरू ल्याएर पढाउनुको मुख्य कारण नै समाज परिवर्तन चाहिँ शिक्षा बिना हुँदैन रहेछ भनेरै हामीले सुरु गरेको।
वादी समुदायभित्र, चेपाङ समुदायभित्र शिक्षालाई हेर्ने दृष्टिकोण, शिक्षाको महत्त्व बुझेका कति रहेछन् त, बुझाउन सकेका छ कि छैन त?
एकदमै थोरै छ, अत्यन्तै थोरै छ, एकदमै न्यून छ। अरू समुदाय बाहेक भन्दैछु मैले, जो त्यो समुदाय छ वादी र चेपाङ समुदाय, त्योभन्दा बाहेकको समुदायले शिक्षाको महत्त्व बुझ्नु र उनीहरूले बुझ्नु आकाश पाताल फरक छ। त्यसैले उनीहरूको बच्चा स्कुलमै पढ्यो भने ड्रप आउट हुन सक्ने, बिचमा स्कुल छोड्न सक्ने, छोड्ने छोडाउने, यी सबै कुराले गर्दा पनि उनीहरू आफै पनि उनीहरू पछाडि पर्नुको कारण,
ड्रप आउट अब यही समुदायभित्रकै रहेर कुरा गर्दाखेरि यो समुदायभित्रका बच्चाहरू ड्रप आउट हुनुको कारण चाहिँ, मुख्य कारण चाहिँ के रहेछ त?
मुख्य कारण अभाव, गरिबता। किनभने सबैभन्दा मान्छे शिक्षाभन्दा नि ठुलो कुरा चाहिँ मान्छेले बाँच्नु पाउनु पर्यो। जसलाई खानेकुरा नै छैन, तपाईँको पेटमा केही पनि छैन भने उसले के शिक्षा लिन सक्छ? यद्यपि स्कुल त जाला हो, भोको पेटमा कति दिन सिक्छ त उसले? सिक्न सक्दैन। अब सिकाएको कुरा पनि उसले टिप्न सक्दैन, नलेजमा राख्न सक्दैन, दिमागमा मेमोरी त रहँदैन नि त्यसको त। भोको पेटमा कराएको अवस्थामा के गर्न सक्छ? केही पनि गर्न सक्दैन। एक दिन त गर्ला, दुई दिन गर्ला, जसले फेरि
तर त्यसो भए सर, अब जुन यहाँले भनिराख्नु भएको छ, एउटा स्याड पिक्चर जुन देखाइराख्नु भएको छ हामीलाई, यो बादु समुदायभित्र, चेपाङ समुदायभित्र दुखिता छ, दुःख छ, दरिद्रता छ भनेर, यो कहिलेसम्म त? यत्रा एनजिओजहरू छन्, गभर्मेन्टका पोलिसीहरू छन्, यो कहिले काम लाग्छन्, कहिले हुन्छन् त? कि सबै एनजिओहरू झोले एनजिओ नै हुन् त?
होइन, सर्टेन कुरा सबैले गरिरहेको छ, सक्ने कुराहरू सबैले गरिरहेको छ, हामीले त्यसरी नै हेर्नुहुन्न। त्यही एनजिओहरूकै कारणले आज धेरै यो समुदायको बालबालिकाहरूले शिक्षा पाइराखेको छ। यद्यपि गभर्मेन्टले पनि आफ्नो ठाउँमा पहिलाको भन्दा केही न केही सपोर्टहरू ल्याएको छ होइन, शिक्षामा भनौँ, स्वास्थ्यमा भनौँ, उनीहरूले पाउने सर्टेन सुविधाहरू गभर्मेन्टले प्रोभाइड गरिरहेछन्।
आजको दिनसम्ममा पनि वादी समुदायभित्र यौन व्यवसाय नै उनीहरूको मुख्य पेसा हो भने त एनजिओहरूले गरेका कामप्रति पनि प्रश्न उठ्ने समय भएन र?
प्रश्न त उठ्ला मान्छेले होइन, जसले त्यो ठाउँमा काम गएर काम गरेको छ, तर त्यो प्रश्न त्यहाँ रहँदैन। किनभने जुन यो 10 वर्ष 15 वर्षको बिचको जुन फरकता छ नि, हामीले त्यो राम्रोसँग छुट्याउन सक्छौँ। जुन बेला त्यो 15 वर्ष अगाडि 10 वर्ष अगाडि जुन भोल्युममा त्यो व्यापार गरिन्थ्यो, उनीहरूले देह व्यापार गरिन्थ्यो, अहिले त्यसको झन्डै झन्डै 80% माइनस भएको छ। तपाईँले गाउँ गाउँ गएर सोद्धा पनि यो फलाना एनजिओले गर्दा अथवा ज्योति घरले गर्दा अथवा अर्को एबिसी जुसुकले गर्दा पनि यो कुरा चाहिँ घटेको छ। अहिले उनीहरू कुखुरा पाल्न सुरु गरेका छन्, बाख्रा पाल्न सुरु गरेका छन्, कृषि गर्न सुरु गरेका छन्।
15 वर्ष अगाडि यो समुदायको जीवनस्तर कस्तो थियो र अहिलेको जीवनस्तर कस्तो छ? र अर्को प्रश्न मेरो यहाँलाई के भने अहिलेको जुन नयाँ जेनेरेसनका वादी समुदाय छन्, चेपाङ समुदाय छन् र अन्य समुदायहरू छन्, उहाँहरूको मेन्टालिटी यहाँले कस्तो पाउनु भएको छ?
धेरै चेन्ज भएको छ। म त अत्यन्तै खुसी पनि छु, यो गर्व पनि गर्छु, किन हाम्रो कारणले, म मेरै आफ्नै मात्रै कुरा गर्छु, जस्तै ज्योति घर मात्रै कुरा गर्छु, हामीले 700-800 बच्चा 900 बच्चालाई शिक्षा दिएको कारणले यद्यपि त्यो 800-900 जना बच्चा त सेफ भयो नि त, 800-900ले त शिक्षा पायो नि त। त्यो जीवनस्तर हेर्ने हो भने आजको दिनसम्म इतिहासमै वादी समुदायबाट ब्याङ्कमा काम गर्ने ब्याङ्कर्स कोही पनि थिएन। त्यो हाम्रो पहिलो उत्पादन हो, ताकि हामीले पढाएको, हामीले एजुकेसन दिएको वादीको छोरी आज ब्याङ्कमा काम गर्छ।
तर एउटा दुईवटा मात्रै त्यस्ता उदाहरण होला नि, बाँकी बच्चाहरू?
सबै त त्यस्तो हामीले त्यो सबैको त समग्रमा त हामीले गर्न सकिँदैन, तर हामीले गरेको कामको भन्दैछु हजुरलाई मैले, हामीले गरेको कामको चाहिँ तपाईँको नर्सिङदेखि लिएर हेल्थ असिस्टेन्टदेखि लिएर विभिन्न तरिकाले, तर पहिलाको भन्दा शिक्षा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा उनीहरूमा पनि त्यो ज्ञान चाहिँ आयो।
ठिक छ, अब लाइट हाउस फाउन्डेसन वा ज्योतिको घर नेपाल अझै राम्रो काम गर्दै जाओस्, अझै जीवनस्तर सुधार्दै जाओस्। सर, मेरो यहाँलाई अर्को प्रश्न के भने चाइल्ड राइट्स र चाइल्ड लेबरमा नेपाल अहिले कहाँ छ?
चाइल्ड राइट्सको हिसाबमा राम्रै मान्छु म। पहिला जस्तो त जुन हामी जुन बेला हामीले स्कुल पढ्थ्यौँ त्यो अवस्था अहिले छैन। चाइल्ड लेबरमा पनि त्यो अवस्था छैन, किनभने अब पढ्नुपर्छ है भन्ने चाहिँ सबै समुदायमा यो ठुलो चेतना आएको छ। यद्यपि हामीले जे सोचेको थियो, जे हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन, यो पक्कै पनि हो। तर विगतले फर्केर हेर्ने हो भने बिग चेन्जेस छ त्यहाँनिर।
तर आजसम्म पनि काठमाडौँमा कति ठाउँमा हेर्ने हो भने चाइल्ड लेबर देखिन्छ, यो बच्चाहरू गाउँबाट भागेर आउने ट्रेन्ड पनि उत्तिकै देखिन्छ। यो ब्रेन वासिङ कसरी गर्ने, कहाँबाट सुरु गर्ने?
यो यस्तो छ, कतिवटा चाहिँ प्यारेन्ट्सको प्रब्लम पनि छ, मैले तपाईँलाई यो जानकारी गर्न चाहेँ। कतिवटा गरिबताको प्रब्लम पनि छ। अनि सबैभन्दा कुरा शिक्षाभन्दा नि मान्छे बाँच्न चाहन्छ, सबैको त्यही नै हो समस्या, चाहे युरोपमा बसोस्, चाहे अमेरिकामा बसोस्, चाइनामा, संसारको कुनै पनि कुरामा गयो भने मान्छे बाँच्न चाहन्छ। त्यो कतिवटा हाम्रो यस्तो ठाउँ छ अझै पनि जसले बिहान बेलुका एक छाक खाना राम्रोसँग पाउँदैन, अनि त्यो बच्चाले पढ्दैन स्वाभाविक रूपमा। त्यसको लागि चाहिँ राज्यले नीति ल्याउनुपर्छ ताकि वर्ग छुट्याइदिने, जुन वर्गमा छ त्यो वर्गको कारणले उसको गरिबताको कारणले पढ्न सक्दैन, उसलाई निःशुल्क शिक्षाको व्यवस्था गरिदिने। यद्यपि स्कुल मात्रै शिक्षा दिएर भएन, स्कुल जाने वातावरण बनाइदिनु पऱ्यो क्या उसलाई। स्कुलमा गएर भोको पेटले तपाईँ कति दिन पढ्नुहुन्छ त्यहाँ? त्यो त एक दिनको कुरा होइन, यो त एक महिनाको कुरा होइन, वर्षौँ बिताउनु पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ राज्यले पनि यस्तो ठाउँ यस्तो छुट्याइ वर्ग छुट्याइसकेपछि उसलाई चाहिँ खानको लागि पनि व्यवस्था गर्नु पर्यो होइन। अब जस्तै स्कुल भर्नै गर्न नसकेको कारणले ड्रप आउट भएको केसहरू छ, स्कुलको फिस जाँच फिस तिर्न नसकेर चाहिँ जाँचबाट स्कुलबाट रेस्टिकेट भएको अवस्था छ, ड्रेसको कारणले किताबको कारणले पनि ती सानो सानो कुराहरूले गर्दा पनि बच्चाहरू बाहिर गएका छन्। लाजको कारणले उनीहरू कहाँ आउँछन्? काठमाडौँ आउँछन्, चाइल्ड लेबर गर्छन्। अब राज्यले पनि अहिले धेरै पोलिसी बनाएको छन्, चाइल्ड लेबरको 104ले हेरिराखेको छ त्यतिकै।
सर, जुन यहाँले भन्नुभएको छ काठमाडौँ आउँछन्, चाइल्ड लेबर गर्छन्, र यो जुन चाइल्ड लेबरमा आउने काठमाडौँ आउने बच्चाहरू छन् जो भागेर आउँछन् वा अरू केही कारणले काठमाडौँ आउँछन्, उनीहरूमा सेक्सुअल अब्युज, HIV ratio कतिको देखिया छ?
त्यो HIV ratio चाहिँ हामीले एक्ज्याक्ट भन्न सकिँदैन, हामीले त्यो रिसर्च गरे पनि छैन। तर एब्युज हुने सम्भावना धेरै नै छन्। हामीले नि पटक पटक न्युजमा देख्छौँ, हामी पनि त्यसको विषयमा वकालत गरिरहेको छौँ, एडभोकेसीहरू गरिराखेको हुन्छन्। तर चाइल्ड एब्युज हुने सम्भावना चाहिँ बढ्दो छ। म यतिखेर तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु,
एब्युजर्सहरू को हुन्?
एब्युज भनेको कतिवटा चाहिँ अब ड्रग्स युज गर्नेहरू हैन, कोही अब गजडियाहरू जो जहाँ मद्यपान प्रयोग गरेपछि उसले जसले उसले होस गुमाउँछ त्योखेर, र कतिवटा चाहिँ अहिले न्युजहरूमा हेर्दा कतिवटा विदेशीहरूले पनि यहाँ आउने विभिन्न बहानामा आउने विदेशीहरूले पनि बालबालिकाहरूलाई एब्युज गरेको कुरा हामीले देख्छौँ।
यसले कसरी रोक्ने त? अब नेपालीहरूलाई त हामीले कुनै न कुनै कानुनी दायरामा ल्याउन सक्छौँ, तर विदेशीहरू जो छन्, जसले चाइल्ड शोषण गरेका छन्, बालक शोषण गरेका छन्, उनीहरूलाई हामीले कस्तो खालको कानुनी दायरामा ल्याउन सकिन्छ?
त्यो गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि विशेष गरेर विदेशी भन्ने बित्तिकै हामी सबैलाई विश्वास गर्नु भएन। विदेशी सबै राम्रा हुन्छ भन्ने पनि छैनन्, फेरि नराम्रो हुन्छ भन्न खोजे पनि होइन। राम्रा विदेशीहरू पनि छन्, जसको कारणले नेपालमा विदेशी सहयोगबाट मात्रै पढ्ने बच्चाहरू मेरो ख्यालमा पचासौँ हजार बालबालिकाहरू छन् अहिलेको सिचुएसनमा। र कतिजना चाहिँ अब उसको के इन्टेन्सन छ हामी बुझ्न सक्दैनौँ। त्यसैले बालगृहभित्र जो पाए त्यही विदेशी लान नहुने, बालगृहभित्र राति बस्न दिन नहुने, आउने बित्तिकै को उसको इन्ट्री गर्नु पर्यो, उसको पासपोर्ट फोटोकपी राख्नु पर्यो, यी सबै कुरा जानकारी गरेपछि मात्रै उसलाई इन्ट्री दिनु पर्यो। अब हाम्रो संस्कार के छ भने अब सेतो छाला भन्ने बित्तिकै विदेशी भन्ने बित्तिकै यो भगवानै हो भन्यो, तर उसको भित्र कुरा त हृदय कुरा त कसैले बुझ्न सक्दैन। ऊ कुन इन्टेन्सनले आएको, कुन इन्टेन्सनले त्यहाँ गएको, उसले के गर्न चाहेको, यी यस्ता कुराहरू चाहिँ विशेष गरेर चाइल्ड प्रोटेक्सन पोलिसी भन्छ, यो चाहिँ स्ट्रङली एप्लाई गर्यो भने बालगृहभित्र कुरा गर्दैछ भने त्यसले धेरै कुराहरू सेभ गर्छ। र डोनर पोलिसी चाहियो हामीलाई बालगृहभित्र है। प्रत्येक बालगृहहरू अब नेपालमा 500 भन्दा बेसी बालगृहहरू छन् अहिलेको सिचुएसनमा पनि, त्यसमा सबैसँग चाहिँ चाइल्ड प्रोटेक्सन, अनि त्यसपछि चाइल्ड सेफगार्डिङ, अनि त्यसपछि डोनर पोलिसी, के गर्न मिल्ने के गर्न नमिल्ने, उसको भूमिका के हो, यहाँको भूमिका के हो, नेपालको लले के भन्छ, इन्टरनेसनल लले के भन्छ, यो कुरा राम्रोसँग जानकारी हुनु पर्यो।
अब नेपाल विगत केही वर्ष अगाडि राष्ट्रिय द्वन्द्वमा फसेको थियो। द्वन्द्वका कारणले आफ्ना आमा बुवा गुमाउने धेरै बालबालिकाहरू थिए त्यो बेलामा। अहिले ती बालबालिकाहरूको अवस्था के छ?
द्वन्द्वकाल त अब लगभग लगभग 18-20 वर्ष भयो सकिएको होइन, तर त्यो समयको बच्चाहरू अझै पनि हामीसँग चाहिँ छ। किनभने जुन द्वन्द्वकालमा कतिपटक राज्य पक्षबाट कतिपटक विपक्षीबाट जसको चाहिँ अभिभावकहरू गुमिएको छ, कतिको त पहिचानै अब लासै बेपत्ता भयो आजको दिनसम्म पनि, अब बेपत्ता आयोगले समेत पनि त्यो कुराहरू छानबिन गरेर बाहिर निकालिसकेको अवस्था छैन। त्यस्तो बच्चाहरू हामीसँग थोरै 5-7 जना बच्चाहरू छन् र अहिले उनीहरू एकदमै राम्रो छ, राम्रो पनि छ, पढाइ पनि राम्रो छ, एकदम डिसिप्लिन पनि छ र उनीहरूको सम्पत्तिको हकमा पनि हामी आफैले पनि पहल गरेर उनीहरूको जति पनि अभिभावकमा भएको सम्पत्ति पनि हामीले रोक्का गरेर राखेको समेत पनि हामीले तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छौँ।
अब सँगसँगै अब यी बालबालिकाहरूको अब एउटा महत्त्वपूर्ण पाटो भनेको नागरिकता लिनुको लागि बर्थ सर्टिफिकेट होला। त्यो बर्थ सर्टिफिकेटमा अब अभिभावकत्वको प्रेजेन्स कसरी देखाउँछ नेपाल सरकारले? यसकोमा पोलिसी कस्तो छ नेपाल सरकारको?
यो पोलिसी हुन त गभर्मेन्टले त अहिले त सरकारले त पोलिसी चाहिँ अब जुन बालगृहमा रहेको छ यदि पत्ता नलागेको खण्डमा बालगृह नै अभिभावक भएर पनि जन्मदर्ता निकाल्ने र नागरिकता बनाउने एक खालको सुविधा चाहिँ गभर्मेन्टले दिनुभएको छ। तर त त्यो पर्याप्त देखिएन। त्यसले गर्दा नि बच्चालाई झन् एक खालको मेन्टल प्रब्लम हामीले पत्ता लगायौँ, जहाँ कि नागरिकतामा अथवा तपाईँको चाहिँ जन्मदर्तामा नै अभिभावकको चाहिँ पत्ता नलागेको भनेर लेखिएको हुँदो रहेछ। जसले त्यो साथीभाइसँग हिँड्दाखेरि हैन, उनको एक सर्कलमा हिँड्दाखेरि चाहिँ के देखियो भने यी अब बाउ नभएको आमा नभएको भने बच्चाहरूलाई त्यो हिंताबोध भएको हामीले देख्यो। त्यसलाई चाहिँ हामीले गभर्मेन्टले पनि अथवा सरकारले पनि यसलाई चाहिँ अलिकति सहज तरिकाले अथवा अभिभावक त्यसरी बेपत्ता भएको, अब पत्ता नलागेको भन्ने बाहेक अरू कुनै पनि शब्द राखेर त्यसले मिलाउन सक्यो भने बालबालिकाले पनि त्यसले एक खालको हिंताबोधबाट बाहिर निकाल्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब यस्ता विभिन्न पाटाहरू केलाउँदा केलाउँदै अब नेपालका छोरी चेलीहरूको लागि पनि यहाँहरूले धेरै हकहितका कुराहरू गर्नुभएको छ, कार्यहरू गर्नुभएको छ। वैदेशिक रोजगारीमा जाने चेलीबेटीहरूको हक हितको लागि, हक हित सुनिश्चित गर्नको लागि यहाँहरूले कस्तो कार्य गर्नुभएको छ?
अब मेरो विचारमा भन्ने हो भने वैदेशिक रोजगारमा जाँदै नजानु भन्न चाहिँ म मिल्दैन, सक्दिनँ पनि, किनभने हाम्रो देशमा त्यो खालको उद्योग कल कारखाना केही पनि छैन। मान्छेले जीवन निर्वाह गर्नको लागि विभिन्न ठाउँमा लिगलाइज तरिकाले जान पाउने प्रावधान चाहिँ ठिकै हो। तर कतिपय दिदीबहिनीहरू हामीले देख्छौँ जो चाहिँ इन्डियाबाट विभिन्न चोरी बाटोबाट गएर विभिन्न इराकमा होइन, विभिन्न जुन चाहिँ अत्यन्तै अनसेक्योर ठाउँहरूमा पुगेको, विभिन्न एब्युजमा परेको कुराहरू पनि पटक पटक हामीले मिडियाबाट देख्न सक्छौँ। तर त्यो बाटो चाहिँ प्रयोग नगर्न म विशेष गरेर दिदीबहिनीहरू, दाजुभाइलाई पनि मेरो आग्रह छ, ताकि भोलि केही इन्सिडेन्ट भयो त्यहाँ भने पनि न गभर्मेन्टले नि रिस्क लिँदैन, न इलिगल बाटोबाट गएको कारणले र विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ एब्युज हुनसक्छ दिदीबहिनीहरूमाथि।
यस्ता अब्युज भएका दिदीबहिनीहरूले नेपाल ल्याएर पुनर्स्थापना गर्ने वा उतैबाट कतै रेस्क्यु गर्ने के कस्ता कार्ययोजनाहरू हुनुपर्छ, कस्ता चाहिँ कोर पोलिसी आउनुपर्ने हुन्छ?
त्यो चाहिँ गभर्मेन्ट लेभलले सोच्ने कुरा हो। तर मेरो आग्रह चाहिँ के हो भने दिदीबहिनीहरू जो पनि जान्छ गभर्मेन्टले पनि स्ट्रिक्टली बोर्डर चेक गर्नु पऱ्यो कि उनीहरू कहाँ जान लागेको हो र के कामको लागि जान लागेको हो। र दिदीबहिनीहरू जो जान चाहन्छ उनीहरूलाई पनि यो कुरा क्लियर हो कि भागेर लुकेर जानु नपरोस्, एकदम लिगलाइज तरिकाले जानु परोस्, ताकि भोलि उनीहरू एब्युजमै पर्यो, कुनै खालको शोषण दमनमा पऱ्यो भने पनि राज्यले त्यो विषयको एक्सन लिन सक्ने, कानुनको दायरामा आउन सक्ने बाटो चाहिँ राख्नु पऱ्यो। अब हाम्रो चाहिँ दिदीबहिनीहरू के देख्यो भने, सरी, हाम्रो चाहिँ दिदीबहिनी के देख्यो भने आफू लुके छिपेर जाने दाजुभाइहरू पनि, अनि जब समस्या पर्यो, समस्या परेपछि चाहिँ अनि गभर्मेन्टले हेरेन, अब राज्यलाई थाहा नै हुँदैन कहाँ गएको कतिवटा कुराहरू त, अब लुकेर गएको हुन्छ, अनि ढाँटेर गएको हुन्छ, छलेर गएको हुन्छ, विभिन्न बाटो प्रयोग गरेर गएको हुन्छ। अब राज्यले पनि सबै कुरा त देख्न सक्दैन नि त्यस्तो लुकी छिपी गरेको कामहरू त।
अब कतिपय दिदीबहिनीहरू दमनमा परेर, शोषणमा परेर गर्भवती भएर फर्केको पनि देखिएको छ। अब यस्ता दिदीबहिनीहरूलाई चाहिँ राज्यले कस्तो खालको सुविधा दिनुपर्ने हुन्छ?
मेरो आफ्नो ओपिनियन राख्ने हो भने अब कोही अब त्यस्तो दबाबमा अब कुन विभिन्न परिस्थितिमा मान्छे पर्न सक्छ, चाहेर पनि नचाहेर पनि। त्यो सिचुएसन क्रिएट भएको दिदीबहिनीहरूलाई अब कसले उसलाई एब्युज गर्यो, कसले उसलाई ऊमाथि चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्यो, एक्सप्लोइटेसन भयो, त्यो कुराहरू बुझेर जो मान्छे हो जसले गर्यो, नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत जुन देशको कुन देशको नागरिक हो उसँग केस फाइल भएर उसले यदि त्यो दिदीबहिनीहरूले केही खालको त्यो प्रेग्नेन्सी भएको छ, अब केही भएको छ भने यहाँबाट पनि उसको अंश दाबी गरेर उसले पाउनुपर्ने सेवा सुविधा समेत नेपाल राज्यले लडेर त्यो चाहिँ दिलाइदिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
यदि इलिगल बाटोबाट गएको रहेछ भने?
त्यो चाहिँ एकदम खतरा हो, त्यो चाहिँ खतरा हो।
विजय सर, स्टुडियोसम्म आएर हामीलाई यतिको महत्त्वपूर्ण संवाद, संवेदनशील संवाद गरिदिनु भयो, त्यसको लागि thank you so much.
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लाइट हाउस फाउन्डेसन नेपाल, ज्योतिको घर नेपालको कार्यकारी अध्यक्ष विजय लामा। यसका साथै फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।